दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ तुला राशी लिब्रा जर्निक साइन सन् 2026 कस्तो रहला त जहाँ तुला राशी हुने व्यक्तित्वहरूका लागि। आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ तुला राशीमा केन्द्रित रहेर र साथसाथमा 2026मा ग्रह गोचरको स्थितिले अत्यन्त भाग्यशाली बनाउँदैछ तुला राशिका व्यक्तित्वहरूका लागि। कैयौँ अधुरा सपनाहरू परिपूर्ण रहनेछन् सन् 2026मा, जुन 2025मा बन्न नसकेका कार्यहरू पनि यस समयमा अत्यन्त सफलतापूर्ण तरिकाले रहनेछ। कैयौँ वर्षपछिको महा सफलताको संयोग पनि रहनेछ सज्जनवृन्द, जहाँ धनलाभको स्थिति पनि रहेको छ तुला राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा शनि कुम्भ राशिमा रहनेछन् सन् 2025मा, यसै गरिकन राहु मकरमा, यसै गरिकन केतु जहाँ कर्कटमा र बृहस्पति देवगुरु बृहस्पति यानि जुपिटर ग्रह 2 जुनसम्म जहाँ तपाईँको चाहिँ मिथुनमा र त्यसपछि पुनः फेरि कर्कट राशिमा गोचर रहनेछ। यसै गरिकन भेनस यानि शुक्रको प्लानेट 10 पटकसम्म र आफ्नो राशि परिवर्तन गर्नेछन् र बुधले 11 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्, मङ्गलले 8 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्, सूर्यले महिनामा एक बार त आफ्नो प्लानेटलाई चेन्ज गरि नै रहेका हुन्छन् र यसै गरिकन चन्द्रमाले अढाई अढाई दिनमा तपाईँको चाहिँ राशि परिवर्तन गरि नै रहेका हुन्छन् र साथमा 2 सूर्यग्रहण 2 चन्द्रग्रहणको महाशक्तिशाली संयोग पनि बन्न गइराखेको छ सन् 2026मा। र साथमा तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलिफापजनक समय बन्दैछ। धनका क्षेत्रमा लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा नाम दाम इज्जत प्रतिष्ठा का क्षेत्रहरूमा अत्यन्त राम्रो स्थिति रहने देखिन्छ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि भने निकै सफलताको वर्ष साबित रहनेछ, वरदान साबित रहनेछ। 2026मा धन लक्ष्मीको कृपा आशीर्वाद पनि रहने देखिन्छ, जसमा राहु पञ्चम भावमा रहनेछन्, यानि राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छन् पञ्चम भावमा रहनेछन्, शनि षष्ठम भावमा, केतु 11th हाउसमा र एकादश भावमा, यसै गरिकन देवगुरु बृहस्पति सुरुवाती चरणमा नै तपाईँको चाहिँ नवम भावमा रहनेछन् र यसै गरिकन 2 जुन पछिको समय जुन रहेको छ कर्कट राशिमा देवगुरु बृहस्पतिको हरिगोचर रहनेछ। र यसै गरिकन जहाँ तपाईँको चाहिँ अत्यन्त भाग्यशाली यहाँहरूको कर्म, यहाँहरूको भाग्य, विशेष गरी ग्रहको प्रभावले व्यक्तिको जीवनमा सकारात्मकता र नकारात्मकता यो दुईटै चिज हामीलाई प्राप्ति हुने गर्दछ, जसको प्रभावले कर्म परिपूर्ण रहनलाई गुडविल, भाग्यको उदय र साथसाथमा एकदमै राम्रो स्ट्रङ तरिकाले तपाईँको चाहिँ कुनै पनि काम कारोबार सफलतामा ग्रहको पनि हात हुने गर्दछ। सज्जनवृन्द, सकारात्मक प्रभाव यदि ग्रहको परेका खण्डमा व्यक्तिको जीवन धन्य बन्ने गर्दछ। यसै गरिकन तुला राशि जहाँ लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 निकै मालामालको वर्ष बन्दैछ। र यहाँनिर साक्षात् स्याटर्न यानि तपाईँको चाहिँ शनिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि बन्नेछ, जहाँ षष्ठम भावमा शनिको गोचर रहनेछ, फेरि पुनः सूर्यको गोचर पनि रहनेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि शनिको कृपा आशीर्वादले यहाँहरूको जब जागिर प्रतिष्ठा क्षेत्रदेखि लिएर आत्मबल बलमा वृद्धि भएर जानेछ। ऋण रोग शत्रुको स्थितिमा जुन ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो त्यसबाट मुक्ति मिल्नेछ यहाँहरूका लागि। साथसाथ शनिले यहाँहरूको आत्मबल कन्फिडेन्स पावरदेखि लिएर मजबुतता एकदमै राम्रो रहनेछ। विल पावरमा पनि स्ट्रङ रहनुका साथसाथमा डिसिजन मेकिङ पावरमा पनि उच्च रहनेछ। सन् 2026 यहाँहरूका लागि निकै आत्म बल आत्मवृद्धिको सँगसँगै यहाँहरूको तपाईँको चाहिँ गरिएको काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा साबित रहनेछ। तुला राशि हुने व्यक्तित्वहरूका लागि धन प्रतिष्ठा मान व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको करियरमा निकै परिवर्तनको स्थिति रहनेछ। पर्सनालिटीमा पनि परिवर्तनको स्थिति यहाँहरूको अवश्य पनि देखा पर्नुको साथसाथमा यो सन् 2026 खास हुने देखिन्छ। यहाँहरूको लभ लाइफदेखि लिएर म्यारिड लाइफमा आइराखेका उतार चढाव बाधा अवरोधका स्थितिहरू सबै हटेर जानेछन्। यानि शत्रु पक्ष जुन विरोधी पक्ष शत्रु पक्ष घुँडा टेक्नेछन् सज्जनवृन्द। सन् 2026 यहाँहरूको एकदमै सफलताजनक वर्ष रहनेछ। साहसका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि, उच्च प्रतिभा यहाँहरूको जुन लुकेको प्रतिभा पनि बाहिर निकालेर तपाईँको चाहिँ एकदमै नाम दाम इज्जत प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। तुला राशि हुने महानुभावहरूका लागि वैदेशिक यात्रा फरेनर कन्ट्रीका लागि यहाँहरूले यदि अप्लाई गरिरहनु भएको थियो सन् 2025मा कार्यमा ढिला सुस्ती, बाधा, अप्ठ्यारो पनि यहाँहरूले झेलिरहनु भएको थियो। उतार चढावका स्थितिहरू, जहाँ फाइनेन्सियल प्रब्लमदेखि लिएर कैयौँ क्षेत्रमा धोका, बाधा, इल्युजनका स्थितिहरूदेखि लिएर यो प्रकारको सिचुएसन यहाँको बनिराखेको थियो भनेपछि सन् 2026 यहाँहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ। भाग्यले साथ दिने समय, करियरमा निकै परिवर्तनको स्थिति रहनुको साथसाथमा व्यापार, व्यवसाय, बिजनेसमा उछाल अनि तपाईँको चाहिँ धनलाभको स्थिति, नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा पारिवारिक रूपमा आइराखेका उतार चढाव, जहाँ तपाईँको चाहिँ पारिवारिक सपोर्ट पनि यहाँहरूलाई परिवारका व्यक्तित्वहरूबाट मिल्ने देखिन्छ सन् 2026मा। र साथमा जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि विद्यार्थीवर्गहरू जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि हायर एजुकेसन सफल रहनेछ। वैदेशिक यात्राका काम कारोबारहरू अत्यन्त सफल रहनुको साथसाथमा जो व्यक्तित्वहरू विदेशमै कुनै पनि मल्टिनेसनल कम्पनी या नेसनल कम्पनी या त कुनै पनि क्षेत्र अन्तर्गत रहिकन एबिसी कुनै पनि क्षेत्रमा काम कारोबार गरिरहनु भएको छ भनेपछि यहाँहरूका लागि अत्यन्त धन बचत गर्न सक्ने समय रहनेछ, कार्य सफलता रहनेछ। जबका लागि जो व्यक्तित्वहरू अप्लाई गरिरहनु भएको छ जब प्राप्ति रहनुको साथसाथमा पिआर का लागि अप्लाई गरिराखेका व्यक्तित्वहरूका लागि पनि पिआर सक्सेस रहनेछ। कार्यमा सफलता सँगसँगै यहाँहरूका लागि नयाँ खुसी, आनन्दता, विजयताको समय रहनुको साथसाथमा शत्रु नाशको स्थिति रहनेछ। सन् 2026मा यहाँहरूका इच्छा, चाहना, डिजाइजहरू अत्यन्त राम्रो तरिकाले परिपूर्ण रहनुको साथसाथमा वैदेशिक यात्राका काम कारोबारमा भने अत्यन्त राम्रो देखिएको छ। स्थान परिवर्तनको स्थिति पनि देखिएको छ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर प्राप्ति रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनिराखेको अवस्था रहेको छ। नयाँ सरप्राइज यहाँहरूका लागि वर्किङ प्लेस या तपाईँ चाहिँ बोसहरूसँगको सम्बन्धका कुराहरूदेखि लिएर हर क्षेत्रमा राम्रो भएर जानुको साथसाथमा फलिफापको वर्ष रहने देखिन्छ। भाग्य शक्तिले साथ दिने निकै उपलब्धिमूलक वर्ष रहने सन् 2026 तुला राशि हुने महानुभावहरूका लागि। 2025मा जे जस्तो भए पनि दुःख, कष्ट, अप्ठ्यारो, बाधा, हानि, नोक्सानीहरू यहाँहरूले जे जस्तो उठाउनु परे पनि सन् 2026 भने निकै उत्साहजनक कर्म गर्ने शुभ अवसर, जहाँ देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको सन्तान क्षेत्रका काम कारोबारहरू अगाडि बढ्नेछन्, सन्तान सुखमा वृद्धि भएर जानेछ। जो व्यक्तित्वहरू बेबी प्लान गरेर अघि बढिराख्नु भएको छ या सन्तान हुन सकेको थिएन उहाँहरूलाई सन्तानको खुसी सन् 2026मा मिल्ने देखिन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसमा रफ्तार एकदमै राम्रो भएर जानेछ। सज्जनवृन्द, एकदमै लाभजनक स्थिति, नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर प्राप्ति हुनुको साथसाथमा राइट वे, सही व्यक्तित्वहरूसँगको यहाँहरूको तपाईँको चाहिँ घुलमिलको अवस्थाहरू रहनेछ, जहाँ तपाईँको चाहिँ या इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ या सर्टेन मार्केट, सेयर मार्केट या अन्य मार्केटहरूमा भनेपछि यहाँहरूका लागि शुभ सफलता, धनलाभको स्थिति, व्यापार, व्यवसाय, पद प्रतिष्ठाका कुराहरूमा पनि उच्च यहाँहरूको नाम दाम प्रतिष्ठा बढ्ने देखिन्छ। साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त राम्रो देखिएको छ। केतु ग्रहको प्रभावले यहाँहरूको केतु यानि माइन्डलेस प्लानेट रहेको छ। केतु ग्रहको प्रभावले वैदेशिक विदेशका काम कारोबारहरूमा उच्च सफलता प्राप्ति गर्न सक्ने या तपाईँको चाहिँ थायी रूपमा या पिआर प्राप्तिका लागि तपाईँको चाहिँ जुन अप्लाई गरिरहनु भएको छ पिआर ड्यू या तपाईँको चाहिँ रिजेक्टको अवस्था भएका व्यक्तित्वहरूका लागि पनि नयाँ कुनै न कुनै तपाईँको चाहिँ उपाय या तपाईँको चाहिँ सोल्युसन पत्ता यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। र साथमा कार्य सफलता, भाग्य उदयसँग जोडिएका काम कारोबारहरू यहाँ भाग्यले पनि साथ दिने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। साथसाथ शनिको कृपाले शत्रुनाशको स्थिति, गरिएको काम कारोबारमा भलै धेरै मेहनत गर्नुपर्ने अवस्था भए पनि बिलेवर्स यानि कडा मेहनत शनिले सुरुवाती चरणमा व्यक्तिको जीवनमा गराउने गर्दछन् सज्जनवृन्द, र साथसाथमा पछि सफलता अवश्य पनि प्राप्ति हुने गर्दछ। व्यक्तिको कर्म अनुसारको फल शनिले दिने गर्दछन्, जहाँ छायापुत्र शनिको प्रभाव आशीर्वादले भने अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरूदेखि लिएर हर क्षेत्रमा चौतर्फी रूपमा सफलताको वर्ष सन् 2026 यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। नयाँ प्लानिङ, नयाँ भिजन यहाँहरूको सफल रहने देखिन्छ र साथमा डिसिजन मेकिङ पावरमा पनि उच्च रहने देखिन्छ सज्जनवृन्द। कुनै पनि सोच या सपनामा मात्र तपाईँको चाहिँ परिपूर्ण रहने छैन। यहाँहरूको तपाईँको चाहिँ कार्य सफलता, भाग्य, जहाँ जुन कुरा सोचेर अगाडि बढिरहनु भएको छ सपना साकार हुने वर्षका रूपमा रहनेछ। सन् 2025 26 निकै महत्त्वपूर्ण यहाँहरूका लागि रहेको छ। हेल्थ इस्यु प्रब्लम, यदि स्वास्थ्यमा बाधा उतार चढावको स्थिति झेलिरहनु भएको थियो, स्वास्थ्यमा बाधाजनक स्थिति बनिराखेको थियो भने हेल्थ इस्यु प्रब्लम हटेर जानेछ। स्वास्थ्यमा एकदमै आरोग्यताको प्राप्ति रहनुको साथसाथमा गरिएका कर्ममा एकदमै सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा पनि रहेको छ सन् 2026 यहाँहरूका लागि।
प्रोफेसनल लाइफदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ वर्किङ प्लेसका कुराहरूदेखि लिएर हर क्षेत्रमा सफलता प्राप्ति, धन लाभको स्थिति, जग्गा जमिन भवनका काम कारोबारहरू अगाडि बढ्ने देखिन्छ। जहाँ तुला राशी लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि जग्गा जमिन घरेडी या वाहन सुख, जहाँ तपाईँको चाहिँ वाहन सुखको प्राप्ति पनि यहाँहरूका लागि रहनुको साथसाथमा पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा पनि रहेको छ। जहाँ तुला राशी हुने व्यक्तित्वहरूका लागि आय स्रोत या तपाईँको चाहिँ आय स्रोतमा वृद्धि, मल्टी क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा फसेको धन रकम उठाउन सक्ने वर्षका रूपमा पनि रहेको छ। र साथमा पद प्रतिष्ठा पदोन्नतिमा वृद्धि भएर जानेछ। लेडिज वर्गहरूको साथ सहयोग सपोर्टले या तपाईँको चाहिँ आमा दिदीबहिनीहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने वर्ष यहाँहरूका लागि सन् 2026 रहेको छ। आइराखेका बाधा उतार चढाव जीवनमा भोगिराखेका कुराहरूबाट पनि यहाँहरूका लागि कर्म सफल रहनुका साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता रहने देखिन्छ। जहाँ तुला राशी हुने महानुभावहरूका लागि र साथसाथमा पद प्रतिष्ठाका कुराहरू यहाँहरूका लागि नयाँ क्षेत्रमा भ्रमण ट्राभलको स्थितिहरू रहनुका साथसाथमा जो व्यक्तित्वहरू स्पोर्ट लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ सफलता सँगसँगै गरिएको कार्यकुशलतामा प्रसन्नता रहने देखिन्छ। सरकारी गभर्मेन्ट सेक्टरका या अर्ध सरकारी क्षेत्रमा काम कारोबार गर्ने महानुभावहरूका लागि या त प्राइभेट तवरमा आफ्नै बिजनेस गरेर जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ, एक प्रकारको दक्षताका साथमा यहाँहरूको नाम दाम इज्जत प्रतिष्ठा धन लाभको स्थिति रहने देखिन्छ। र साथमा शिक्षा करियरमा निकै परिवर्तनको स्थिति रहनुको साथसाथमा हायर एजुकेसन वैदेशिक यात्राका काम कारोबारमा सफलता, विदेशका काम कारोबारमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा रहेको छ। यहाँहरूलाई नर्मल्ली तनावको स्थिति, जहाँ वर्किङ प्लेसको कामको थकान महसुसले या तपाईँको चाहिँ कामको चाप बढ्नाले अलिकति तनाव टेन्सनको स्थितिहरू रहन सक्छ। दैनिक रूपमा यहाँहरूले ध्यान योगा मेडिटेसन गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। भगवान शङ्करको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जो व्यक्तित्वहरू मेडिकल सेक्टरमा या मेडिसिन सेक्टरमा या तपाईँको चाहिँ डाक्टर इन्जिनियर या तपाईँको चाहिँ कुनै पनि त्यो क्षेत्रमा IT लाइनमा या तपाईँको चाहिँ सिए चार्टर अकाउन्ट सेक्टरमा हुनुहुन्छ या इन्जिनियरिङ हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ भनेपछि उहाँहरूका लागि पनि अत्यन्त राम्रो प्रतिष्ठा प्राप्ति सँगसँगै शुभ रहने देखिन्छ। परीक्षा प्रतियोगितामा सफलता प्राप्ति गर्ने वर्षका रूपमा पनि रहेको छ। गुडविल सँगसँगै यहाँहरूको सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि भने प्रतिष्ठा नाम दाम प्राप्ति हुने सङ्केत देखिएको छ। समाजमा मान प्रतिष्ठा बढ्नुको साथसाथमा यहाँहरूको उच्च अवधाका व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट प्राप्ति रहने परिवर्तनशील समय रहेको छ सन् 2026, जहाँ तुला राशिका महानुभावहरूका लागि नसोचेको क्षेत्रबाट पनि सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। ऋण रोग शत्रुबाट पीडित हुने भइराखेका व्यक्तित्वहरूका लागि तनाव असन्तुष्टिताको स्थिति जुन बनिराखेको थियो, रिस जिद्दीपनाको स्थिति जुन तुला राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो, काममा धोका मात्र प्राप्ति हुनाले या तपाईँको चाहिँ सोचे अनुरूप नभइदिनाले या त तपाईँको चाहिँ लास्टमा गएर कार्य बिग्रिने त्यो प्रकारको सिचुएसन जुन बनिराखेको थियो, यहाँहरूको सक्सेसता रहनेछ। सन् 2026मा अत्यन्त राम्रो स्थिति बनिराखेको छ। यहाँहरूले जहाँ तपाईँको चाहिँ कैयौँ पोइन्टमा कार्य सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। सन् 2026 फलीभूति रहनेछ। यहाँहरूको गरिएका काम कारोबारमा सफलता प्राप्ति हुनाले या सन्तानका काम कारोबारहरूमा सफलता प्राप्ति हुनाले जो अभिभावक जनहरूका लागि पनि हर्ष उल्लासको समय रहनेछ। सन्तानका काम कारोबारहरू या विदेशका काम या तपाईँको चाहिँ पढाइ लेखाइदेखि लिएर अन्य कुराहरू यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा घर गृहमा नयाँ चेन्जेस परिवर्तनको स्थिति यहाँहरूका लागि रहनेछ। नयाँ ज्वेलरीदेखि लिएर अन्य किमती एकदम महँगा चिजहरू या तपाईँको चाहिँ त्यस्ता प्रकारका सामग्रीहरू पनि खरिद गर्न सक्ने वर्षका रूपमा रहेको छ। यहाँहरूको रियल इस्टेट जग्गा जमिन या एजेन्टको काम कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो फलिफापजनक वर्षका रूपमा रहेको छ। सज्जनबिन सन् 2026 यहाँहरूको भाग्य र करियर परिवर्तनको स्थिति, भाग्य र भविष्य परिवर्तनको स्थिति सँगसँगै लटरी चिट्ठा अन्य चिजहरूमा पनि शुभकारक स्थिति यहाँहरूका लागि रहनुको साथसाथमा डिजायर्सहरू परिपूर्णताको वर्षका रूपमा रहेको छ। सन् 2026 यहाँहरूले नआत्तिकन धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्नो इष्टदेवता, पितृदेवता, नागदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो रहेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्यमा असक्सेसता, धोका, बाधा, इल्युजनका स्थितिहरू बनिराखेको छ भनेपछि 9846647395मा चिना कुण्डली हेर्न सक्नुहुन्छ, ग्रह दशाको विषयमा जान्न सक्नुहुन्छ र साथमा सोलुसनका लागि पनि यहाँहरूले सम्झिन सक्नुहुन्छ। नेसनल इन्टरनेसनल सेक्टरबाट पनि जति पनि व्यक्तित्वहरू जोडिनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्दै जय रहोस्, शुभ रहोस्। सन् 2026 यहाँहरूको शुभमय बितोस्, मङ्गलमय रहोस्। ओम नमः शिवाय, हर हर।